नमस्कार, म चतुरे सोल्टी। यहाँहरूमा चतुरे सोल्टी कमेडियन फेसबुक पेज मार्फत नियमित रूपमा हजुरहरूलाई कमेडी सामग्री प्रस्तुत गरिरहेको छु। आज म छुट्टै किसिमको कमेडी सिरिज यहाँहरूमाझ पस्किन चाहन्छु र मेरो यो सिरिजको नाम रहेको छ झ.स.स सिरिज। अब यो झ.स.स सिरिज भन्ने बित्तिकै चाहिँ कहाँनिर चाहिँ कुरा जान्छ भन्नुहुन्छ भने हरेक समाजमा कतिले सोलमारी भन्नुहुन्छ, कतिले चाहिँ सोमरस भन्नुहुन्छ, कतिले चाहिँ हैन अब मदिरा भन्नुहुन्छ हैन। अब जसले जे जे नाम दिए पनि मैले चाहिँ त्यसलाई एउटा चाहिँ झ.स.स नामले चाहिँ भन्ने गरेको छु। त्यो भनेको अलिकति युनिक पनि हुन्छ। त्यसो भएको कारणले झ.स.स सिरिज पहिलो भाग अन्तर्गत मैले हजुरहरूलाई के पस्किन चाहन्छु भने पहिलोचोटि कोही मान्छेले झ.स.स अर्थात् मदिरा, सोमरस जे जे भने पनि त्यो पिएपछि कस्तो रियाक्सन गर्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ जानकारी दिलाउन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला, लाइक, कमेन्ट, सेयर हैन गाइजहरू, फलो, कपी लिङ्क सबै कुरा गर्दै गर्नुहोला। अब म तपाईहरुलाई त्यो प्रस्तुत गर्न चाहन्छु।
छानी बुढी, मैले खास त झ.स.स खान्छु भनेकै होइन, के थाहा नै छैन। कुरो कहाँदेखि सुरु भयो भन्छस् भने सुन। अब त्यो अमेरिकाको जिग्री मेरो लगाउँथ्यो यार, नेपाल आइसकेपछि त कहाँ छस् भेट्नुपर्छ, हामी रमाइलो गर्नुपर्छ, चिरिप्प झिरिप्प खानुपर्छ भनेर सर्लक्क लाएर त्यसले मलाई कल गर्यो कि कल गर्यो है। कल गरिसकेपछि जिग्री लगाउँथे यार, बच्चैदेखि हुर्किए पढेको मान्छेले फोन गरेर भनिसकेपछि मैले मन हार्नै सकिनँ के बुढी, मैले मन माया मार्नै सकिनँ। मैले हुन्छ तैँले भनेपछि म मर्न जा भने पनि म जान्छु भनिसकेपछिलाई म गएको हो। गएपछि अब म त्यस्तो झ.स.स खान्न हेर, म रेडबुल मात्रै खान्छु भनेर मैले प्रस्ताव गरेँ। कहानी गहिरो छ हेर बुढी, कहानी गहिरो छ। त्यसो भइसकिसकेपछिलाई मैले रेडबुल मगाएँ, उसले चाहिँ बियर मगायो। मैले रेडबुल मगाएँ, उसले झ.स.स बियर मगायो। त्यसपछि हामीले खाजा खायौँ। खाजा खाने क्रममा सर्लक्क लाएर मलाई पिसाब फेर्न आयो क्या बुढी, मलाई पिसाब फेर्न आयो।